सबैजनालाई। This is me Govinda Rai once again, welcome to my channel. अब चाउचाउ भात खानुपर्ने हुन्छ मैले हैन, जाडो भयो नुहाइदिएको के रमपम चाउचाउ भात खानुपर्ने हुन्छ मैले, टक्क गएर लिएर आउँछु। अब बाहिरको मौसम कस्तो छ त आज है, मेरो छुट्टीको दिन त घाम लागिरहेको रहेछ। ओहो ओहो बाबा, घाम लाग्दो रहेछ गाइस बाहिर चाहिँ, तर त्यस्तो खासै चाहिँ होइन, जाडो त जाडो छ यार। लक जाडो छ यसो बाहिर। ओ my God, चिसो भर्खर नुहाएर निक्लिदियो। कन्स्ट्रक्सन चल्दैछ अरे। ओके, चाउचाउ भात खानु पर्ने हुन्छ। अब नेपाली भएपछि चाउचाउ भात नखाए त त्यो नेपाली नै नेपाली नै होइन क्या। सो ओके गाइस, सो आजको दिनको छुट्टी होइन, सो म चाहिँ अब छतमा आइरहेको छु। सो एउटा सर्ट्स बनाऊँ भनेर। सो let's see कस्तो छ मौसम। मौसम त अब त्यस्तो हो, चिसो चिसो छ। म कुन साइडमा बस्छु? तिमीलाई माया गर्यो जुनी जुनीमा आऊ कि मेरो मनैको फुल टिपी तिम्रो मनैमा सेउरी। सो हल्का घाम पनि ताप्नुहुन्छ, यसो भिडियो नि बनाइदिउँ होइन। So this is the view, you can watch, you can see. Well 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 guys, so आज पनि हामी है निक्लिसकेको छौँ छुट्टीमा। जहिले जस्तै है, अस्ति पनि गएको, आज नि टक्क केटाहरू अघि निक्लिसक्यो। आज झन् जम्बो टोली जाँदैछ। Let's go guys. So सबैजना हाम्रो टोलीहरू रेडी भइसके नेपाली। ओइ हेलो भैया, क्या छ हाल है? अच्छा हो?
नहीं नहीं, ऐसा नहीं है।
प्लिज चलो। यो चाहिँ हाम्रो इन्डियाबाट नेपाल छिरेको रहेछ। सो हाम्रो जम्बो टोली है गाइस, एकजना नाम के सर?
निशान।
ओइ नाम क्या है भाइ?
दानी है।
नाम के हो?
हिरो।
नाम के हो दाइ?
नाम बहादुर।
ओइ नाम के हो?
बहादुर।
ए, नाम के हो सर? नाम के हो?
I don't know.
I don't. ए नाम के हो? नाम नाम
नाम?
नाम के है? नाम ए नाम के हो? ना म्याकुरी। सो हाम्रो जम्बो टोली एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सात, आठ, नौ, 10जना यार म्याकुरी। हामीलाई उठाउने प्लेन हो त्यो है। अबको लगभग 13-14 महिना पछाडि त्यो प्लेनले उठाएर लान्छ हामीलाई। यो चाहिँ हामी नेपालमा महोत्सवहरू जान्छ नि,
म फुटबल खेल्न गएको याद आइरहेको छ।
म चाहिँ महोत्सवतिर डुल्नु गएको याद आइरहेछ। यस्तरी राति पुरा महोत्सव चाहिँ पर हुन्छ, अनि यतादेखि हिँड्दै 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 आहा त्यो दिनहरू नि यार। ओ जाँठा हो, कहाँ हिँडेको? को हो तिमीहरू? कहाँदेखि हिँडे आएको?
बाटो।
काम छैन? कन्डोको चाक पनि पुरा मर्काउँदै हिँड्ने।
मर्किन्छ त म के गर्नु?
यहाँदेखि बाटो काट्नु पर्ने हुन्छ केटा हो। कुद न न न न, अब चाहिँ कुद्नुपर्छ ल गाडी।
भाग भाग। सो यहाँ चाहिँ यस्तै अब एक्सिडेन्टहरू हुन्छ नि त। यहाँ अब सिग्नल केही छैन, त्यसले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ क्या। त्यहाँ सिग्नल छ, त्यहाँ अब त्यो उयो सिग्नल होइन, मान्छे एक्सिडेन्ट भएको हाम्रो कम्पनीको भन्दै थिएँ। सो हाम्रो ब्रान्च केटाहरू आउँछ। ऊ चाहिँ मसँगै पढेको रहेछ है, धेरै के भन्छ यो अलिक सिनियर हो पढाइले, उमेर चाहिँ एज चाहिँ सेम सेम होला, तर हामीसँगै पढेको रहेछौँ क्या, थाहै थिएन। अस्ति यसो बोल्दै जाँदै थाहा भएको एउटै स्कुलमा पढेको है हाम्रो केटाहरूसँग। लास्टै अब आउँदैछ दुई तिनजना, तिनीहरू कछुवाको तालमा हिँड्छ यार। पुष्पा भएर क्या यो मान्छे। ए ओ गाइज, यहाँ केटाहरू हल्का स्मोकिङ गर्ने है। दाइ आज त यहाँ केयरफुल भएर हिँड्नु पर्ला जस्तो रहेछ त, पुरा यता भने ठोक्ला जस्तो, उता भने गएर ठोकिने हो जस्तो। ठोक्यो भने त बर्बाद हुन्छ होइन त। त्यही भएर केयरफुल भएर हिँड्नु पर्ला जस्तो छ। भिड छ नि त आज। बिहिबार चाहिँ किन यो भिड हुन्छ दाइ? भोलि फ्राइडे सबैको छुट्टी होइन? अच्छा। र पैसा गन्दैछ हेर, अब यहाँ चोरेर भागौँ के हो। उडायो सपना सबै उरीले।